जिम्मेवारी सबै म लिनेछु भनेर एउटा फर्म भर्नु पर्यो। 2 दिनको लागि मात्र किन चाइना आएको, त्यस डिपार्चर गेटमा जानको लागि पनि मेट्रो चढ्नुपर्ने रहेछ। Ready to fly. Hello, finally मैले इन्ट्री पाएँ। यिनीहरू दुईजना नेपाली दाजुभाइ भेटेँ मैले। मलाई यो चाहिँ यहाँको जापानको मोनोरेल रहेछ। यो चाहिँ बाहिरको इम्प्रेसन यस्तो छ। मेरो होस्टेल रहेको छ यो ओकिनावा बेस। 4000 चाइनिज युवान थियो, त्यसलाई फोहोर पनि केही छैन। यो ओकिनावा आइल्यान्डमा छु, जुन होस्टेलको यताउति चाहिँ यस्तो देख्न सकिन्छ। सामा सुशान्तजी पनि जोडिनुहुन्छ। साइकल चाहिँ यही देख्न सक्नुहुन्छ अबको। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 30 डिसेम्बरको दिन म छु अहिले यो साङ्घाईको पुडोङ इन्टरनेसनल एयरपोर्टको टर्मिनल नम्बर 2 मा छु। And welcome back to my channel. ठ्याक्कै मैले यो बोर्डिङ पास पनि पाएँ, तर रिटर्न टिकटको लागि चाहिँ मैले एउटा फर्म भर्नु परेको थियो। त्यसमा जे जे पनि उयो हुनेछ पछि त्यो इमिग्रेसनमा, जापानको इमिग्रेसनमा जे जे पनि हुनेछ त्यसको जिम्मेवारी सबै म लिनेछु भनेर एउटा फर्म भर्नु पऱ्यो। रिटर्न टिकट बिना पनि मैले बोर्डिङ पास चाहिँ पाएँ। यहाँको डिपार्चर यति लामो छ नि, यति लामो छ। मेरो चाहिँ लगभग जीको 172, ओहो लगभग 10 मिनट लाग्छ होला हिँड्दा हिँड्दै पनि। अनि 172देखि लगभग त्यहाँ देख्न सक्नुहुन्छ 101 छ जीको, त्यसपछि जीको 652 छ कि, मेरो चाहिँ 172, त्यत्रो हिँड्नुपर्ने छ। जस स्प्रिङ एयरलाइन्सबाट मेरो यो ओकिनावाको लागि फ्लाइट छ 10 बजेर 15 मिनटको लागि। म एकदम एक्साइटेड छु। जे होस् जापानमा त पाइला टेक्छु नि, इमिग्रेसन क्लियर गर्छु कि गर्दिनँ त्यो चाहिँ हेर्न बाँकी नै छ। बिहानै मैले मेट्रो चढेर यहाँ एयरपोर्ट आइसकेको थिएँ, अलिकति ढिला हुन्छ होला भनेर। लगभग त्यहाँबाट नान्जिङबाट एयरपोर्ट आउनको लागि पनि लगभग त्यही 1 घन्टा जति चाहिँ लाग्छ मेट्रोबाट। सो यस्तो छ बोर्डिङ गेट 172 जीको देख्न सक्नुहुन्छ। जीको 101देखि जीको 652सम्म छ, यताबाट होला सायद। सो हिँड्नु चाहिँ नपर्ने रहेछ, किनभने यहाँबाट त्यो डिपार्चर गेटमा जानको लागि पनि मेट्रो चढ्नुपर्ने रहेछ। मेट्रो छिटो। म आएको मध्ये सबैभन्दा ठुलो एयरपोर्ट नै यही साङ्घाई एयरपोर्ट होला के, यत्रो ठुलो छ नि। हो, मेट्रो चढेर पनि अझै बोर्डिङ गेट पुग्ने ठाउँसम्म पनि हिँड्नु परेछ 172। र इमिग्रेसनमा के भयो भन्दाखेरि चाइनाको इमिग्रेसनमा 2 दिनको लागि मात्र किन चाइना आएको, त्यसपछि पहिला एक महिना किन एक महिना बसेको थियो, अहिले किन 2 दिन मात्र बसेको, अनि साङ्घाई टावरको फोटोहरू यताउति सब मागिरहेको थियो कि। अनि त्यसपछि उयो पनि थियो, के अरे के भनेको थियो भन्दाखेरि, अनि त्यसपछि तिम्रो त्यो युट्युब भयो, युट्युब च्यानल छ भने युट्युब च्यानल देखाऊ यताउति भनेको थियो। मैले इन्टरनेट एक्सेस छैन मसँग भनेर भने। त्यसपछि सुरुमा चाहिँ एकदम सस्पेक्ट हुन्छन् कि मेरो त्यो पासपोर्टहरू यताउति हेरेर। अनि त्यसपछि चाहिँ यहाँनिर अनि कहानी सुनेपछि what a wonderful life भनेर भन्दै थिइन् त्यो इमिग्रेसनको अफिसरले। त्यस आनन्द आउँछ त्यति सुन्दाखेरि। सुरुमा चाहिँ डाउट मान्छन् क्या। म अहिले छु कति गेट नम्बर 173 भनेपछि त यतापट्टि पो पऱ्यो त। अहिले बल्ल बोर्डिङ हुँदैछ, लगभग त्यही 30 मिनट जति चाहिँ डिले भयो। लगभग 10 बजेर 40 मिनटमा बोर्डिङ स्टार्ट हुनुपर्ने, ठ्याक्क त्यही 15-20 मिनट जति डिले भयो। अहिले ठ्याक्क बोर्डिङ गेट खुलिसकेको छ र हामी अब जाँदैछौँ। एकदमै ठुलो लाइन छ, देख्न सक्नुहुन्छ। Ready to fly.
जापानिज एयरलाइन्सहरू स्प्रिङ एयरलाइन्स चाहिँ त्यसमा म ट्राभल गर्दैछु फर्स्ट टाइम। हेरौँ एक्सपिरियन्स कस्तो हुन्छ। जम्मा 2 घन्टाको मात्रै छ, 2 साढे 2 घन्टा होला सायद। म बाहेक म एकजना मात्रै टुरिस्ट जस्तो लागिरहेको छ मलाई अहिलेसम्म। त्यसपछि त सब चाइनिज र जापानिज मात्रै छन्। सिट नम्बर छ 9F, जुन विन्डो सिट हो। उहाँ आफैले विन्डो सिट चाहिन्छ भनेर सोध्नु भएको थियो। सो हेलो, एकदमै राम्रो, एकदमै सफा देखिरहेको छु म चाहिँ। 9को F हो मेरो, 9को F। So यो टिकटमा चाहिँ मेरो चेक इन ब्यागेज इन्क्लुड छैन के, यो क्यारी ब्याग मात्रै हो। त्यही भएर मैले यहाँ एउटा यहाँ राखेको छु, एउटा त्यो माथि राखेको छु। नेपालबाट आउँदा चाहिँ थियो, यहाँ चाहिँ जम्मा 7 केजी मात्रै थियो, त्यसमाथि चेक पनि गरेनन् दुइटा ब्याग, नत्र बढी नै हुन्थ्यो होला। दुइटा ब्याग लगभग 10 केजी नै थियो होला सायद, जस चेक चाहिँ गरेनन्। र बाहिरको यस्तो देख्न सकिन्छ, अगाडि चाइना इस्टर्नको एयरलाइन्स छ। फाइनल्ली मैले इन्ट्री पाएँ रिटर्न टिकट बिना नै। सो ह्याप्पी, 13औँ देशको रूपमा जापान। यहाँनिर चाहिँ मैले अनएक्सपेक्टेडली यहाँनिर दुईजना नेपाली दाजुभाइ भेटेँ मैले, मलाई रिसिभ गर्न आउनुभएको रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद। मैले त सोचेको पनि थिइनँ। ठ्याक्क मैले यो कस्टमको यताउति सबै क्लियर गरेँ। त्यो फर्महरू भर्नुपर्ने रहेछ यो कस्टमको लागि पनि। त्यही भएर सबै सामानहरू एकदमै निकालेर सोधिरहेको थिएँ, मेरो औषधिहरू यताउति। जे होस् राम्रो अराइभल भयो चाइनाबाट यहाँसम्मको यात्रा एकदमै बेस्ट भयो स्प्रिङ एयरलाइन्समा। यहाँ चाहिँ हामी अहिले ड्युटी फ्रीमा आइसकेका छौँ र देख्न सक्नुहुन्छ। जे होस् यो मेरो 13औँ कन्ट्री हो, एकदमै खुसी लागिरहेको छ मलाई। रिटर्न टिकट बिना पनि इन्ट्री मिल्यो, एकदमै खुसी क्या। त्यो इमिग्रेसनको अफिसरले चाहिँ मेरो युट्युब च्यानलहरू यताउति हेरिरहेको थियो, अनि त्यही भएर कन्भिन्स भयो छिराउनको लागि, नत्र भने अलिकति डाउट मानिरहेको थियो क्या, आनाकानी गरिरहनु भएको थियो। जस ह्याप्पिली इन्टर्ड। यस्तो देख्न सकिन्छ जापानको यो ओकिनावाको नाहा इन्टरनेसनल एयरपोर्ट। र म चाहिँ यहाँ नेपाली दाजुभाइको पछि पछि लागिरहेको छु। यो चाहिँ यहाँको जापानको मोनोरेल रहेछ, अनि यही मोनोरेल चढेर चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछौँ चाहिँ मलाई पनि थाहा छैन, तर यस्तो खालको टिकट हुने रहेछ यो, जुन देख्न सक्नुहुन्छ। यो टिकटबाट यस्तो मोनोरेल छ।
これは IT クラウド、CB クラウド、体重。
यो चाहिँ बाहिरको इम्प्रेसन यस्तो छ, देख्न सकिन्छ। ठ्याक्कै हामी यो स्टेसनबाट बाहिर आयौँ र फर्स्ट इम्प्रेसन ओकिनावाको।
नेपालीहरूले गर्दा धन्य नै छ।
जहाँ गए पनि भेट्नुहुन्छ क्या यहाँनिर चाहिँ।
ए।
एरिया सानो छ टक्कै तर।
तपाईँको त्यहाँ ठ्याक्कै 600, 600 सुरुमा ट्याक्सीमा चाहिँ तपाईँको बिस्तारै बढ्दै जान्थ्यो।
तर
म्यान चाहिँ 600 सुरु, त्यहाँभन्दा उतातिर तपाईँ यहाँबाट उता चढ्यो भने 600 चाहिँ लाग्यो तपाईँको।
ए। सो दुईजना नेपाली दाजुभाइहरूले छोडेर गइसक्नु भएको छ र यो मेरो होस्टेल रहेको छ। यो ओकिनावा बेस होस्टेल छ। नाम पनि कति अलिक अप्ठ्यारो छ। बाहिरको भ्यू यस्तो देख्न सकिन्छ। अगाडि मेन गेट, मेन रोड छ यतापट्टि अगाडि। र होस्टेल हेर्ने हो भने ठिकै छ, त्यस्तो राम्रो पनि छैन। यसलाई मैले पे गरेँ दिनको 1000 जति पे गरेँ, 1000 हो कि 1200। र यस्तो छ यहाँको, त्यति राम्रो छैन जति मैले एक्सपेक्ट गरेको थिएँ। तर जापानमा यतिको पाउनु भनेको चाहिँ धेरै नै ठिक हो जस्तो लाग्छ। 3000 युवान रहेछ यतिको, जापानिज पैसालाई युवान नै भन्छ होला, के के भन्छ भोलि म सबै जापानको बारेमा डिटेलमा भन्नेछु। आजलाई एकदमै टायर्ड, एकछिन रेस्ट गरौँ। फ्रेस भएर चाहिँ म बाहिर आइसकेको छु। त्यसपछि मैले मनी एक्सचेन्ज गरेँ। लगभग मसँग त्यही 4000 चाइनिज युवान थियो, त्यसलाई मैले एक्सचेन्ज गरेँ। लगभग कति 8000 जति पाएँ भनौँ न। अनि त्यो एक्सचेन्ज चाहिँ फेरि एउटा किराना पसलमा रहेछ, त्यो पनि एटिएममा हालेर अनि एक्सचेन्ज गर्नुपर्ने रहेछ। त्यहाँनिर एकजना नेपाली दाइ हुनुहुँदो रहेछ, उहाँले चाहिँ यो यहाँ यो एटिएममा हुन्छ भनेर भनिदिनु भयो। त्यसपछि मैले गरेँ, ठ्याक्क मैले 8000 पाएँ जापानिज यान। र एकछिन म बिचतिर निस्किएको छु, कस्तो छ जस यहाँनिर लाइफ स्टाइल चाहिँ एकदमै शान्त छ भनौँ न। अब यो त्यति क्राउडेड ठाउँ नभएर पनि हुनसक्छ। लाइफ स्टाइल, रोडहरू यताउति एकदमै राम्रो छ। फर्स्ट इम्प्रेसन चाहिँ जे होस् लिभिङको लागि चाहिँ बेस्ट नै छ ठाउँ। अहिले म यस्तो ठाउँमा हिँडिरहेको छु। साइड साइडमा रुखहरू देख्न सक्नुहुन्छ र सानसाना घरहरू छन्। त्यस र मोस्टली मैले यस्तो गाडी, यो जुन टाइनी कार छ यो धेरै देखेँ मैले। यस्तो सानसानो खालको गाडी चाहिँ यहाँनिर धेरै नै देखिँदो रहेछ, यस्तो खालको ल फ्यामिली गाडी। यहाँनिर जुन यो खोला छ यस्तो राम्रो छ नि यो खोला, यस्तो ग्रिन टाइपको छ, ग्रिन भन्ने कि के भन्ने, तर एकदमै सुन्दर छ के। फोहोर पनि केही छैन, यत्रो मान्छेहरूको घर यताउति हुँदा पनि यहाँनिर फोहोर चाहिँ त्यस्तो केही पनि छैन के, एकदमै राम्रो छ। र यहाँनिर माथि रोड देख्न सक्नुहुन्छ, यत्रो ठुल्ठुलो खम्बाहरू लाएर रोड बनाइएको छ यस्तो माथि पनि। अहिले चाहिँ म यो ओकिनावा आइल्यान्डमा छु, जुन म तपाईँहरूलाई यसको डिटेलमा भोलि भन्ने नै छु। यहाँनिर अगाडि देख्न सक्नुहुन्छ एकदमै ठुल्ठुलो फेरीहरू छन्, जुन फुकुओका त्यसपछि टोकियो यताउति जान्छन् भने म अहिले यस्तो रोडमा एउटा सानो पेटी जस्तो बनाइएको छ यहाँ हिँड्नको लागि, जुन एकदमै सुन्दर देखिएको छ। र पछाडिको अगाडिको दृश्य देख्न सक्नुहुन्छ, एकदमै बेस्ट छ। अहिलेलाई एक राउन्ड लगाएर म यो मेरो होटलमा आइसकेको छु फेरि, जुन यहाँ बेस होटल यो पिङ्क कलर जस्तै छ, त्यसलाई देख्न सक्नुहुन्छ, त्यही हो मेरो होटल। र भरे 8 बजी चाहिँ एकजना नेपाली दाइ आउँदै हुनुहुन्छ, जुन दाइले गरेर चाहिँ म यो आइल्यान्डमा आइपुगेको हुँ। उहाँ दाइको इन्भाइट स्वीकारेर नै म यहाँ आइपुगेको हुँ। र भरे उहाँ दाइलाई भेटेर त्यसपछि अनि म देखाउने नै छु के के हुन्छ। र बाँकीको यात्रा पनि भरे नै दिनेछु। आजलाई एकछिन फेरि रेस्ट गरौँ। सो होस्टेलको यताउति चाहिँ यस्तो देख्न सकिन्छ, सामानहरू सबै युज गर्न मिल्छ जुन सामग्रीहरू छ। कसै कसैको चाहिँ यहाँ पर्सनल सामग्रीहरू पनि देख्न सक्नुहुन्छ। यो किचन भयो होस्टेलको। यहाँ मैले पानी तताउँदैछु यो वाइवाई खानको लागि। यो वाइवाई चाहिँ मैले नेपालबाटै ल्याएको थिएँ, यति खानु पर्यो। म बसेको होस्टेल चाहिँ अलिकति भित्र छ कि, अनि यो चाहिँ यस्तो देख्न सक्नुहुन्छ अलि मेन रोडको ट्याक्सी त्यस्तो हुन्छ यहाँको चाहिँ। र यो पनि ट्याक्सी नै भयो, ठाउँ ठाउँमा रोक्छन् मान्छेले ट्याक्सीहरू चाहिँ। र यो भयो मेन बाटो, मेन हाइवे भयो यो चाहिँ। यतापट्टि अगाडि उयो छ, पोर्ट छ, विभिन्न आइल्यान्डहरूमा जान मिल्छ यताबाट चाहिँ। र यो चाहिँ सपिङ कम्प्लेक्स होला सायद, यो लसन भनेको चाहिँ खाद्यान्न किन्ने सामग्री रहेछ, ठाउँ रहेछ, 7-Eleven जस्तै। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 1 जनवरीको दिन, न्यू इयर। म छु यो जापानको ओकिनावा आइल्यान्डको ओकासा भन्ने ठाउँमा छु and welcome back to my channel. आजदेखि चाहिँ मेरो साइकल राइड हुन्छ होला। मसँग चाहिँ एकजना नेपाली दाई सुशान्त भन्ने दाई पनि जोडिनुहुन्छ यो यात्रामा चाहिँ। ल, म लगभग चाहिँ यो ओकिनावा आइल्यान्डमा चाहिँ 7 दिन जति चाहिँ साइक्लिङ गर्दैछु। 7 दिन हुन्छ कि अब 5 दिन हुन्छ। अनि यो यात्रामा चाहिँ मसँग सुशान्तजी पनि जोडिनुहुन्छ। अनि उहाँले नै मलाई साइकल मिलाइदिनु भएको हो कि जापानमा चाहिँ। मैले साइकल किन्नु परेन यहाँनिर चाहिँ, किनभने यो चाहिँ एउटा सानो आइल्यान्ड हो। अनि यहाँबाट फेरि बाहिर जानुको लागि कि त फेरी लिनुपर्छ कि त फ्लाइट नै लिनुपर्छ। अनि मेरो यहाँबाट चाहिँ 8 तारिकमा फ्लाइट छ टोकियोको लागि। त्यही भएर उहाँले चाहिँ यहाँ 5-6 दिनको लागि चाहिँ साइकल मिलाइदिनु भएको हो एउटा सुशान्त भाइबाट। सो उहाँ चाहिँ स्कुटरमा राइड गर्दै हुनुहुन्छ अनि म चाहिँ साइकलमा गर्दैछु। सो साइकलको लागि चाहिँ सुशान्त भाइलाई चाहिँ धेरै धेरै धन्यवाद। र म होस्टेलबाट चाहिँ आज चेकआउट गर्दैछु। यो ओकिनावा आइल्यान्डमा चाहिँ लगभग जुन जुन गल्लीमा छ नि सबै ठाउँमा, प्राय ठाउँमा चाहिँ नेपालीहरू भेटिने रहेछ के। मतलब हरेक ठाउँमा नेपाली पसल रहेछ, नेपाली रेस्टुरेन्ट रहेछ सबै। र चाहिँ यहाँको घरहरू चाहिँ अहिले यो ओकिनावा आइल्यान्डको नाहा भन्ने ठाउँमा छु म। यो ओकिनावा प्रिफेक्चरको नाहा भन्ने चाहिँ क्यापिटल पनि हो यहाँ यो ठाउँको। र पैसाको कुरा गर्नु पर्दाखेरि देख्न सक्नुहुन्छ जापानिज यान चाहिँ यस्तो हुँदो रहेछ। यस्तो ल देख्न सकिन्छ, जापानिज यान भयो यो। 10,000को नोट छ मसँग, यो 10,000 अनि यो 10,000, लगभग 10-10 हजार जोड्दाखेरि नेपाली त्यही 20,000 हुन आउने रहेछ। जस आजदेखि म राइड गर्दैछु। यहाँबाट हामी नर्थ साइड जान्छौँ होला, नर्थ नै भन्छ कि, नर्थ नै भन्छ होला। यहाँबाट हामी यो नोगो कि नागो भन्ने ठाउँ जाँदैछौँ। लगभग 6-7 दिनको टुर हुन्छ। अनि यो साइक्लिङको भिडियो चाहिँ अर्को भिडियोमा आउन सक्छ। सो पहिला चाहिँ साइकलको त्यो क्यारियरहरू यताउति सबै मिलाउनु पर्छ, अनि मात्रै म अपडेट दिने नै छु। आजलाई यहाँबाट चेकआउट गरौँ। चेकआउट पनि गरिसकेँ मैले। दाइले चाहिँ मेरो सामान लिएर जानुभएको छ स्कुटरमा। मेरो दुईवटा ब्याग चाहिँ। म चाहिँ हिँड्दै जाँदैछु यहाँबाट। कति 1.8 किलोमिटर रहेछ। अनि स्कुटरमा चाहिँ दुईजना बस्न नमिल्ने रहेछ के। कति हो सिसी भन्दा कम को स्कुटरमा चाहिँ दुईजना बस्न नमिल्ने नियम रहेछ यहाँ चाहिँ। अलि डिटेलमा चाहिँ बुझ्न बाँकी नै छ। म यस्तो बाटोमा हिँडिरहेको छु। देश यो आइल्यान्ड चाहिँ एकदमै शान्त छ, केही रस छैन, ठिक्क छ। कस्तो अलि जापान आएको फिल नै भइरहेको छैन कि। अब त्यस्तो लग्जरी पनि छैन, त्यस्तो उयो खालको पनि छैन, एकदम शान्त छ होइन। यस सबै ठाउँमा यस्तै हो कि के हो चाहिँ थाहा भएन, तर जुन जापानको जुन भाइब्स हुन्छ नि त्यो चाहिँ अब टोकियोतिर आउँछ होला सायद। यो चाहिँ अलिकति लगभग 15-20 लाख बस्ने मात्रै मान्छे बस्ने मात्रै आइल्यान्ड रहेछ। यहाँ पनि लगभग त्यही कति 100 वटाभन्दा बढी आइल्यान्ड छ भन्ने सुनिरहेको थिएँ। सो उहाँको घरमा जाउँ। लगभग यहाँबाट कति किलोमिटर छ भन्दा 1.8 किलोमिटर छ उहाँको घर। 7-Elevenनिर छ। ठ्याक्क 7-Elevenको लोकेसन राखेर म हिँडिरहेको छु। अनि उहाँ दाइकै बहिनीको एउटा सिम कार्ड रहेछ, त्यो सिम कार्ड मैले युज गरेँ, नयाँ लिनु परेन। तर डाटा चाहिँ चल्दो रहन्छ। एकचोटि त्यो सिममा डाटा हालिसकेपछि अनि त्यो डाटा सकिसकेपछि फेरि चल्दो रहन्छ कि, त्यस्तो छ। आज मजाले लागिरहेछ चेयर्स। र साइकल चाहिँ यही देख्न सक्नुहुन्छ। अबको लगभग 6-7 दिनसम्म चाहिँ मैले यही साइकल राइड गर्नेछु। फ्री राइड लेखिएको रहेछ यहाँ चाहिँ। र यो साइकललाई यहाँनिर त्यस्तै 32,000 पर्दो रहेछ। जुन 32,000 भनेको छ, यो त मलाई एकदमै एक्सपेन्सिभ लागेको, जुन धेरै नै जापानमा अब यस्तै होला। अनि अलिअलि खिया लागेको रहेछ, यो ओइल हाल्नुपर्ने। ठिक छ। एकदम मैले टेस्ट राइड पनि गरिसकेँ। जुन साइकल चाहिँ एकदमै राम्रोसँग चल्दो रहेछ। भाइलाई धेरै धेरै धन्यवाद साइकलको लागि।
र यही साइकलले अबको 7 दिनसम्म चाहिँ म उयो गर्दैछु, यो ओकिनावा आइल्यान्डलाई चाहिँ म एक्सप्लोर गर्दैछु एकजना दाईसँग, सुशान्त दाई हुनुहुन्छ, उहाँको घर चाहिँ यतैतिर हो। सो अर्को भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ जापानको साइक्लिङ भ्लग र यहाँको गाउँहरू, यहाँको बसाइ, यहाँको जीवनयापन, यहाँको जीवनशैली, सबै कुराहरू देख्न सक्नुहुन्छ। सो अबको 7 दिन चाहिँ एकदमै रमाइलो हुनेवाला छ। So like, share and subscribe गरिदिनु होला अनि भिडियोलाई धेरै धेरै माया गरिदिनु होला। धन्यवाद।